तँलाई एउटा कुरा सोध्छु, नडारी जवाफ दिन्छेस्? अलगेर साँच्चीकै खुसी छेस्?
के अब यस्तो अवस्थामा जगतले आफ्नो बुबा आमालाई दिएको बाचा बुहारीसँगै लिएर घर आउँछु भनेको कुरा गर्न सक्छ होला?
एकदमै खुसी छु।
यसको रहस्य खुल्नेछ अन्त्यमा, त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, मलाई राम्रोसँग थाहा छ हजुरहरू सीता सिरियल नछुटाई हेर्नुहुन्छ, तर कहिलेकाहीँ कामको व्यस्तताले गर्दा हजुरहरू हेर्न छुट्ने गर्दछ, जुन बिल्कुलै हजुरहरूलाई मन्जुर छैन। हो, तपाईँहरूको त्यही कामको व्यस्ततालाई ध्यानमा राखेर आज म यस भागको पूर्ण रिभ्यू र कथाको सार लिएर आएको छु, ताकि हजुरहरू आफ्नो कामसँगै सीता सिरियल सुनेर आनन्द लिन सकोस्। आजको भाग सुरु हुन्छ यसरी। सीता एक्लै टोलाएर बसिरहेकी हुन्छन्। उसले नजर घुमाउँदा अचानक जगत र सृष्टिलाई देख्छिन् र सोध्छिन्, तपाईँहरू अझै जानुभएको छैन र? जगतले भन्छ, यहाँसम्म आएर रमेशलाई नभेटी कसरी जानु, त्यही भएर फर्किएर आएको। अलि नर्भस हुँदै सृष्टिले थप्छिन्, रमेश दाइले त बिहे पनि गर्नुभएछ, उहाँलाई बधाई दिन पनि पाएको छैन, त्यसैले बधाई दिएर जाउँ भनेर फर्किएको। त्यसपछि जगत, सृष्टि र सीता रमेशको घरतिर लाग्दछ। रमेश भने आफ्नो अपाङ्ग भाइसँग खेलिरहेको हुन्छ। भित्र बसेर सबैजना गफ गर्दछ। जब रमेशले सीतालाई भन्छ, तँ त अब घर जाने भइसैन सीता? तब सीता रिसाउँदै कर्के नजरले हेर्दछिन्। केही समयपछि सीता, जगत र सृष्टि बाटोमा उभिएर कुरा गर्दछ। जगतले अलि नर्भस हुँदै सोध्छ, सीता, के तैँले मलाई माया गर्दिनस्? केही बेरमा सीताको गम्भीर जवाफ आउँछ, जुन दिनमा त्यो घरबाट निस्किएँ त्यही दिनदेखि सबै सम्बन्धहरू सकियो। यति भनेर सीता आफ्नो बाटो लाग्छिन्। जगत र सृष्टि घर जाँदै गर्दा बीच बाटोबाट फर्कन्छ र फेरि रमेशको घरतिर लाग्दछ। जगतले रमेशलाई भन्छ, रमेश, तिमीले हामीलाई सीता घर फर्काउन सहयोग गर्नु पर्यो। सीताले त तिमीले भनेका सबै कुरा मान्छे। रमेश नियाउरो मुख लगाउँदै भन्छ, खम्की छे सीता, उसले भनेपछि भने भन्यो, कुरामा साह्रै जिद्दी छे। त्यसपछि उनीहरू आपसमा सीतालाई कसरी घर फर्काउने भन्ने सल्लाह गर्दछ। एकछिनमा रमेशले सीताको लागि खिर लिएर आउँछ। सीता खुसी हुँदै खिर खान्छिन् र सोध्दछिन्, सीता, कसले बनाएको? आमाले? रमेश, होइन। सीता, कसले त? अनुले? रमेश, अनुलाई कसरी बनाउने थाहै छैन। सीता, अनि कसले त? तैँले बनाएको? रमेश एकछिन मौन हुन्छ र अनि सानो स्वरमा भन्छ, तेरो बुढाले। यो सुन्ने बित्तिकै सीता अचानक रिसाउँछिन् र खिर खान छोडिदिन्छन्। र यता घिसिङ र गरिमाको छुट्टै रमाइलो पल छ, छिनमा रमाउने अनि छिनमै रिसाउने। आज जब गरिमाले जगतको नाम लियो, घिसिङ दाउरा चिर्दै गरेको मान्छे पनि रिसको झोकमा घर छोडेर हिँड्छ। सृष्टि एक्लै घर फर्किन्छन्, तर जगत भने एक्लै सीताको घर बाहिर बसिरहन्छ। यहाँ एउटा यस्तो दृश्य आउँछ जसले गर्दा सीताको मन फेरि जगततिर फर्किएको कि भन्ने प्रश्न चिन्ह खडाउन थाल्छ, किनभने राति उनले जगतलाई घरभित्र बोलाएर खाना पस्केर दिन्छन् र माथि सुत्ने ठाउँ पनि मिलाइदिन्छन्। बिहान जगत उठ्दा सीतालाई नदेखेर आत्तिँदै रमेश कहाँ जान्छ र भन्छ, सीताले पक्कै पनि गाउँ छोडेर गएको हुनुपर्छ, सबैतिर खोजे कतै भेटिन। त्यसपछि सबैजना मिलेर खोज्दा सीता मकै गोड्दै गरेको अवस्थामा भेटिन्छ। जगतले सबैकै सामु कान समातेर रुँदै सीतासँग माफी माग्छ। के सीताले जगतलाई माफी दिन्छ होला त? त्यसको लागि भने हजुरहरूले समय मिलाएर सीताको सिरियल फुल एपिसोड हेर्नुपर्नेछ। आफ्नो व्यस्त समयका बावजुद पनि सीताको स्टोरी सुनाइदिनु भएकोमा धन्यवाद। आगामी दिनहरूमा पनि साथमा जोडिरहनको लागि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र हजुरहरू जस्तै साथीहरूलाई सेयर गर्नुहोला र कमेन्टमा गएर मेरो यो पहिलो प्रयास कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। अर्को हप्ता भेट्ने आशाका साथ अहिलेलाई भने छुट्न चाहन्छु। हस्त धन्यवाद, छिट्टै भेटौँला।